दर्शकबिनहरू देख्न सक्नुहुन्छ, म चाहिँ अहिले यो भ्यू टावरदेखि बाहिरपट्टि आएको छु। ल यो रोल्पाको भ्यू टावर चाहिँ देख्न सक्नुहुन्छ, यति ठुलो छ है। ल ल को को आउनुहुन्छ, को को आउनुहुन्छ, आए जतिले चाहिँ यहाँ आएर म आएको छु भनेर कमेन्ट गर्नु, नआए जतिले चाहिँ आउनु होला, एकदम राम्रो छ घुम्न। म चाहिँ अहिले यो हुस्सु लागेको छ, पानी परेको बेलामा आएर चाहिँ अहिले चाहिँ मैले यहाँनिर चाहिँ केही देख्न सकिनँ। तपाईँहरू चाहिँ घाम लागेको बेलामा आउनु भने चाहिँ रमाइलो रमाइलो ठाउँहरू देख्न चाहिँ। यसपछि तपाईँको यहाँ तल। हेलो दर्शकबिनहरू, देख्न सक्नुहुन्छ यहाँ चाहिँ को को आउनुभएको छ यो रोल्पाको भ्यू टावरमा। भ्यू टावरमा चाहिँ यो पुराना पुराना फोटोहरू छ यो। यहाँ देख्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ को को आउनुभएको छ। यहाँनिर चाहिँ पुराना पुराना पहिला चाहिँ फोन गर्ने सिडिएम फोनहरू छ, वायरलेसहरू छ यहाँनिर। र यसै गरी यहाँ तकमाहरू छ, देख्न सक्नुहुन्छ। धेरै चिजहरू छ यहाँ ठाउँमा, देख्न सक्नुहुन्छ, पुराना पुरानाहरू छ। र यो ठाउँमा को को आउनुभएको छ तपाईँहरू चाहिँ। म चाहिँ आज चाहिँ यो रोल्पाको भ्यू टावरमा आएर चाहिँ एउटा छोटो भिडियो बनाएको छु मैले। देख्न सक्नुहुन्छ यहाँनिर पुरानो पुरानो फाइलहरू छ, सब रजिस्टरहरू सब छ यसमा, देख्न सक्नुहुन्छ। यहाँ कपडा पनि छ, फेरि टोपी पनि छ, देख्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ यस्तो यस्तो चिजहरू छ। एकजना महिला हुनुहुन्छ भने यहाँ पुरुष हुनुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ यो उसमा। र यो रोल्पाको जनयुद्धको छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ है। फाइनली गाइजहरू हामी चाहिँ यो ढुङ्गे बगैँचा भन्ने ठाउँनिर आइसक्यौँ। यस्तो यस्तो यस्ता रहेछन्। यो खिर्राको रुखको मुढो जस्तो छ, तर यो चाहिँ सिमेन्टीको है। फोहोर फाल्ने यतातिर है, लापरवाही नफालिदिनु होला। यो फललाई चाहिँ के भन्दा चिन्नुहुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला। र यहाँनिर एउटा छ ढुङ्गे बगैँचा भन्दो रहेछ यो ठाउँमा चाहिँ। र भ्यू टावर त्यही माथि छ भने तपाईँको यतातिर चाहिँ यो बगैँचा भन्ने यही हो अरे। तर बगैँचा खासमा के को छ त यहाँ भन्दा त्यही राता राता गेडा फल्नेको बगैँचा रहेछ यहाँनिर। यहाँबाट हामी कता लाग्यौँ भन्दा यतातिर हामी गयौँ। हामी यताबाट यता हामी लागेनौँ। यहाँनिर के छ? ओहो, यहाँनिर बाघ पनि रहेछन्। बाघ हुन् कि भालु हुन्, लामै पुच्छिर भएको रहेछ। यो चाहिँ स्याल चाहिँ हुनसक्छ। यो स्याल हो कि बाघ हो मैले चाहिँ अलिक ठहराउन सकिनँ, तर तपाईँले ठहराउनुहुन्छ भने तपाईँले चाहिँ कमेन्ट गरिदिनु होला। पुच्छर चाहिँ ठुलै छ, ज्यानभन्दा ठुलो पुच्छर रहेछ, तर यो चाहिँ जिब्रा पनि निकालेछ। यसपछि म चाहिँ यहाँ आएँ। यहाँनिर एउटा ठुलो खिर्राको रुख रहेछ। यो खिर्रा रुख काटेर चाहिँ यस्तो बनाएको रहेछ नि यहाँनिर। हामीले चाहिँ खिर्रा रुख भन्छ मेरो। यो खिर्रा रुख जस्तो छ, तर ल हेर्नुहोस् यस्तो यस्तो काटेर चाहिँ यहाँनिर चाहिँ यस्तो बनाएको छ, तर यहाँनिर थप्केन पनि रहेछ। अब म चाहिँ यसैमै चढेँ, तर यो चाहिँ गाइजहरू खिर्रा रुख चाहिँ होइन है, मैले चाहिँ हल्का जोकिङ गरेँ। तर यो चाहिँ सिमेन्टीको बनाएर चाहिँ यहाँबाट चाहिँ भ्यूहरू चाहिँ धेरै राम्रो राम्रो देख्न मिल्दो रहेछ। तर चाहिँ आज चाहिँ कुहिरोले गर्दा चाहिँ यो राता राता दाना फलेका मात्रै छन्।